नमस्कार, तपाईहरु सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा चाहिँ आज पनि म नेप्सेको अपडेट चाहिँ टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै अन्य प्रकारका भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज बजार 1.60 अङ्कले बढेर 2694.66 को बिन्दुमा पुगेर बन्द भएको छ। भने आज 9 अरब 22 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ भने 115वटा कम्पनीका लगानीकर्ताले कमाउँदै गर्दा 133वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। जसमा आज ओएमपीएल, प्योर, एसए, पीडीबीएल लगायतको मूल्य उच्च रूपमा बढेको देख्न सकिन्छ। न्यारी, सीआरबीएल को भने सबैभन्दा बढी उच्च रूपमा बीडीसी, बीएनएल, डब्ल्युएनएलबी र यु हेवाको घटेको देख्न सकिन्छ। त्यस्तै कारोबारको हिसाबले हेर्दै गर्दा एनजीपीएल आज 87 अरब बराबरको कारोबार भएको देख्न सकिन्छ भने राधी 65 अरब के अरे 65 करोड र एनजीपीएल 87 करोड, राधी 65 करोड, युपिसिएल 54 करोड, एचआइडिसिएल 37 करोड र बीपीसीएल 34 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। आज एचआइडिसिएल को मूल्य पनि व्यापक रूपमा बढेको देख्न सकिन्छ, जसको मूल्यलाई हिसाब गर्दै गर्दाखेरि आज एचआइडिसिएल कति पुगेको देख्न सकिन्छ भन्दा 316 रुपियाँ पुगेको देख्न सकिन्छ, जसको आज 6% भन्दा बढीले एचआइडिसिएल बढेको देख्न सकिन्छ, जुन टप 10 भित्र एचआइडिसिएल रहेको देख्न सकिन्छ। एचआइडिसिएलमा फेरि एउटा मुभ आएको छ, जुन मुभ 360 को आसपाससम्म पुग्न सक्ने सम्भावना देखिन्छ भने कारोबारको किताको हिसाबले एनजिपिएल 22 लाख किता कारोबार हुँदै गर्दा एचआइडिसिएल पी 14 लाख, एचआइडिसिएल 11,79,000, युपिसिएल 11,97,000 र एकेपिएल 8,82,000 किता कारोबार भएको देख्न सकिन्छ। सेक्टर वाइज हेर्दै गर्दाखेरि आज कस्तो रह्यो त भन्दै गर्दा सेक्टर वाइज हेर्दै गर्दा आज banking sector, hydro power sector, manufacturing sector र माइक्रो फाइनेन्स सेक्टर अनि ट्रेडिङ सेक्टर र नन लाइफ इन्सुरेन्स घटेको देख्न सकिन्छ भने development bank, finance, hotel and tourism, investment, life insurance, mutual fund र अदर इन्डेक्स भने बढेको देख्न सकिन्छ। आज होटल एन्ड टुरिज्म र इन्भेस्टमेन्ट इन्डेक्स उच्च रूपमा बढेको देख्न सकिन्छ भने अरू भने सामान्य बढेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ, बजार कस्तो रह्यो त। टेक्निकल तर्फबाट बजार हेर्दै गर्दा आज एउटा रेड क्यान्डल बनेको देख्न सकिन्छ। सुरुमा 22 अङ्कले बढेर बजार ओपनिङ हुँदै गर्दा बजार बन्द हुँदा बजार बढे पनि क्यान्डल भने रेड बनेको छ। रेड क्यान्डल बनेर बन्द हुँदै गर्दा आज हिजोको क्लोजिङ भन्दा माथि नै बन्द भएको छ, जसले गर्दाखेरि जुन 2692 को एउटा महत्त्वपूर्ण सपोर्ट लेभल भन्दा माथि नै बन्द भएको हुनाले 2694 मा बन्द भएको छ। त्यसैले हामीले एउटा टार्गेट चाहिँ कहाँसम्मको राख्न सक्छौँ भन्दा 2740 सम्मको टार्गेट चाहिँ अहिलेलाई हामीले राख्न सक्छौँ। नजिकैको टार्गेट 2740 को हुन्छ। यदि 2740 लाई ब्रेकआउट गर्छ भने चाहिँ हामीले 2771 हुँदै यो ट्रेन्ड लाइनसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ अहिलेलाई। त्यो भनेको कति हुन्छ भन्दाखेरि लगभग 2850 को आसपास, 2900 को आसपाससम्मको टार्गेट चाहिँ अहिलेलाई हामीले राख्न सक्छौँ। 2900 जतिको टार्गेट राख्न सक्छौँ अहिलेलाई, त्योभन्दा माथिको टार्गेट राख्न सक्ने सम्भावना छैन। अहिले हामीले नजिकको टार्गेट भनेको 2740, 2771 सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। यदि 2694 मा बन्द भएको बजार भोलि घटेर जाँदै गर्दा कहाँसम्म पुग्ला भन्दै गर्दा 2692 भन्दा तल आउँछ भने चाहिँ 2605 को आसपाससम्म अथवा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनको सपोर्ट एरियासम्म आउन सक्ने सम्भावना हुन्छ। आशा गरौँ भोलिको दिनमा बजार पोजिटिभ भएर 2740 को जुन रेसिस्टेन्स लेभल छ त्यहाँसम्मको यात्रा बजारले तय गर्नेछ र 2740 को आसपासमा पुगेर बजार क्लोजिङ हुने सम्भावना हुन सक्छ। भोलि मङ्गलबार र बुधबार भित्रमा बजार 2740 देखि 2771 को आसपासमा पुग्न सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ। त्यस्तै अब हामी सेक्टर वाइज एनालाइसिसतर्फ जाउँ। सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्स आज 0.60% घट्दै गर्दा आज ब्याङ्किङ इन्डेक्स घट्यो। सुरुमा ब्याङ्किङ इन्डेक्स बढ्यो, पछि ब्याङ्किङ इन्डेक्स त्यसरी नै घट्यो, जसको कारणले गर्दा बजार माथि जान सकेन। र आज ब्याङ्किङ इन्डेक्समा एउटा ठुलो बियरिस माराबुजु क्यान्डल बनेको छ। लगभग 1296 देखि लगातार बढ्दै गएको ब्याङ्किङ इन्डेक्समा आज एउटा ठुलो बियरिस माराबुजु क्यान्डल बनेको छ। नजिकको सपोर्ट लेभल 1395 मा छ भने नजिकको रेसिस्टेन्स लेभल 1485 मा छ। यदि भोलिको दिनमा बढेर जान्छ र यो रेड क्यान्डललाई ढाक्छ ग्रिन क्यान्डलले यो रेड क्यान्डलभन्दा माथि गएर बन्द हुन्छ भने हामीले 1485 सम्मको टार्गेट राख्न सक्छौँ। तर यदि घटेर आउँछ भने चाहिँ 1395को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ ब्याङ्किङ इन्डेक्सको। आशा गरौँ भोलिको दिनमा ब्याङ्किङ इन्डेक्स पोजिटिभ हुन्छ, जसले नेप्सेलाई पनि पोजिटिभ दिशातर्फ अघि बढाउँदछ। अर्को हेरौँ hydro power index. Hydro power इन्डेक्समा के देखिन्छ भन्दाखेरि हाइड्रो पावर इन्डेक्समा पनि यहाँ एउटा जुन इक्वल लो बनाएको छ यहाँनिर र यहाँनिर र यहाँनिर एउटा के बनाएको छ भन्दा हायर लो बनाएको छ। यदि भोलिको दिनमा बढेर जान्छ र यो जुन अस्तिको जुन रेसिस्टेन्ट लेभल 3648 जुन अस्ति पुगेको थियो त्यो 3648 भन्दा माथि 3682 भन्दा माथि जान्छ भने हामीले एउटा हायर हाई भएको देख्छौँ र यो एउटा स्ट्रङ रेसिस्टेन्ट लेभल हुन्छ। अब हाइड्रो पावर इन्डेक्सको लागि आज जुन 3457को एउटा महत्त्वपूर्ण सपोर्ट लेभलमा आएर सपोर्ट लिएको देख्न सकिन्छ हाइड्रो पावर इन्डेक्सलाई। यदि भोलि बढेर जान्छ भने चाहिँ हामीले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ र यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने मात्रै 3648 र 3682 र त्योभन्दा माथिको टार्गेट यहाँसम्मको राख्न सक्छौँ। अहिलेलाई भनेको हाम्रो टार्गेट यदि भोलिको दिनमा बढ्यो भने यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनसम्म मात्र हुन्छ हाइड्रो पावरको। यदि घट्छ भने 3397सम्म हाइड्रो पावर इन्डेक्स आइपुग्छ। फाइनेन्स इन्डेक्स हेर्नुहुन्छ भने फाइनेन्स इन्डेक्समा रिभर्सल क्यान्डल बनेको देख्न सकिन्छ। सपोर्टको एरियाको नजिक नजिक पुगेर रिभर्सल क्यान्डल बनेको हुनाले फाइनेन्समा एउटा 2583 सम्मको एउटा मुभ आउन सक्ने सम्भावना देखिन्छ र 2583लाई ब्रेकआउट गर्यो भने मात्र हामीले माथिको टार्गेट राख्न सक्छौँ। त्यो भनेको 2678 सम्मको टार्गेट राख्न सकिन्छ। अहिलेलाई भनेको यदि भोलिको दिनबाट बाउन्स ब्याक हुन्छ र पोजिटिभ हुन्छ भने चाहिँ फाइनेन्स इन्डेक्सलाई हामीले 2583को रेसिस्टेन्ट लेभलसम्म पुग्न सक्ने अपेक्षा गर्न सक्छौँ फाइनेन्स इन्डेक्स। तर घटेर आउँछ भने 2289सम्म आउन सक्ने सम्भावना हुन सक्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क के देखिन्छ त भन्दाखेरि डेभलपमेन्ट ब्याङ्कलाई हेर्दै गर्दा डेभलपमेन्ट ब्याङ्क आज 0.30%ले बढेको देख्न सकिन्छ। डेभलपमेन्ट ब्याङ्क आज इन्डिसियन क्यान्डल बनेको छ। 5581को सपोर्ट लेभलमा सपोर्ट लिन रेसिस्टेन्ट लेभल थियो, त्यो रेसिस्टेन्ट लेभललाई ब्रेकआउट गरेको छ। अबको सपोर्ट लेभल यही 5581 हुन्छ। यदि यहाँभन्दा माथि जान्छ भने चाहिँ हामीले कहाँसम्मको अपेक्षा गर्न सक्छौँ भन्दाखेरि 5765सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। त्यहाँसम्म पुग्न सक्ने चाहिँ अपेक्षा गर्न सकिन्छ डेभलपमेन्ट ब्याङ्कलाई। यदि त्योभन्दा माथि जान्छ भने मात्रै हामीले 5765सम्म पुग्न सक्छ। यदि घटेर आउँछ 5581मा सपोर्ट लिन सक्दैन भने यो अप ट्रेन्डको ट्रेन्ड लाइनलाई सपोर्ट एरिया मान्न सकिन्छ र यो अप ट्रेन्डको ट्रेन्ड लाइनभन्दा तल आउँछ भने चाहिँ 5242सम्म आउन सक्छ। त्योभन्दा माथि त्योभन्दा तल आउने सम्भावना चाहिँ हुँदैन। डेभलपमेन्ट ब्याङ्कको त्यो देख्न सकिन्छ। भने अर्को अदर इन्डेक्सको हेर्दै गर्दा के देखिन्छ भन्दा अदर इन्डेक्स 2340मा सपोर्ट लिएर फर्केको देख्न सकिन्छ। अब यो अप ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने हामीले 2445सम्मको टार्गेट राख्न सक्छौँ। 2445सम्म पुग्ने सम्भावना देखिन्छ। त घटेर आएर 2340को जुन सपोर्ट लेभल छ त्योभन्दा तलतिर आयो भने चाहिँ 2225सम्म आउँछ। यो एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा चाहिँ यहाँबाट फर्किने सम्भावना हुनसक्छ। फर्क्यो भने माथि जान्छ। म्यानुफ्याक्चरिङलाई हेर्न सक्नुहुन्छ भने म्यानुफ्याक्चरिङ अप ट्रेन्डको ट्रेन्ड लाइनमा चाहिँ यहाँ सपोर्ट लिएर फर्किएर यो 7307 र 7373लाई ब्रेकआउट गर्यो भने चाहिँ हामीले यो अप ट्रेन्डको रेसिस्टेन्ट लेभलसम्म टार्गेट राख्न सक्छौँ। अनि घटेर आयो भने 7086सम्म आउन सक्छ। त्यस्तै ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स साइडमा जाने सम्भावना देखिन्छ। माइक्रो फाइनेन्स डाउन ट्रेन्डमा छ। माइक्रो फाइनेन्स 4739सम्म आइपुग्छ। यदि 4739मा आइपुगेर फर्क्यो भने फेरि 4884, 4940सम्म पुग्ने सम्भावना देखिन्छ भने घटेर आउँदै गर्दा 4739सम्म आइपुग्छ। लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स सपोर्टबाट फर्केको देख्न सकिन्छ। अबको हाम्रो 13,526सम्मको टार्गेट राख्न सक्छौँ र घटेर आउँछ भने 13,131सम्म आउन सक्छ। माइक्रो लाइफ इन्सुरेन्स चाहिँ एउटा सपोर्ट एरियामा आइपुगेको छ र सपोर्ट एरियाबाट फर्किन खोजिरहेको देख्न सकिन्छ। त्यस्तै अर्को भनेको इन्भेस्टमेन्ट सेक्टर। इन्भेस्टमेन्ट सेक्टरमा एउटा मुभ आउन खोजेको देखिन्छ, यहाँनिरबाट फर्किएको छ। यो ग्याप छ, यो ग्याप फिल गर्न आउँछ नै। जहाँसम्म अहिले हेर्दै गर्दाखेरि यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट लेभल बनाउन सम्भावना देखिन्छ। त्यहाँनिर रेसिस्टेन्ट बनाएर चाहिँ फर्किने सम्भावना झर्न सक्छ। झरेर आउँदै गर्दा 111को सपोर्ट लेभलसम्म आउँछ अथवा 109को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ। होटल एन्ड टुरिज्म फेरि फर्किएको देख्न सकिन्छ। अबको टार्गेट हामीले 7122 नजिकको टार्गेट र त्यसपछिको टार्गेट भनेको 7335सम्म राख्न सक्छौँ। फेरि घटेर आउँदै गर्दा 6653को सपोर्ट लेभलसम्म आइपुग्न सक्ने सम्भावना हुन्छ। म्युचुअल फन्डलाई हेर्दै गर्दा म्युचुअल फन्ड साइडवेज जाने सम्भावना देखिन्छ। अहिलेलाई नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ घट्दो क्रममा रहेको छ। ट्रेन्ड लाइनको सपोर्ट एरिया ब्रेकडाउन गरेको छ। अब भनेको 12213को सपोर्ट एरियासम्म आइपुग्न सक्ने सम्भावना देखिन्छ।
Non life insurance. आजलाई सबै सेक्टरको एनालाइसिस सकियो। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै आजलाई तपाईँहरूमाझ बिदा भएँ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.